नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ साँच्चै हो। साँच्चै हो भनेर जापानिजमा प्रश्न गर्नु पर्दाखेरि होन्तौ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौ देशका। यो भनेको साँच्चै हो भनेर प्रश्न सोधेको हो। अर्को छ प्रतीक्षामा छु। प्रतीक्षामा छु भनेर जापानिजमा भन्नको लागि तानोसिमिनी सितैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तानोसिमिनी सितैमास भनेर भन्नु पर्यो है। यो भनेको प्रतीक्षामा छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, तानोसिमिनी सितैमास। अर्को छ सुरक्षित घर फर्कनुहोस्। सुरक्षित घर फर्कनुहोस् भनेर जापानिजमा भन्नको लागि किओ चुकेते खाएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किओ चुकेते खाएते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको सुरक्षित घर फर्कनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, किओ चुकेते खाएते कुदासाई। अर्को छ यो मेरो हो। यो मेरो हो भनेर जापानिजमा भन्नको लागि कोरेवा वातासिनो देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा वातासिनो देश भनेर भन्नुपर्छ है। यो भनेको यो मेरो हो भन्ने बुझिन्छ। अर्को छ मलाई जापान मनपर्छ। मलाई जापान मनपर्छ भनेर जापानिजमा भन्नको लागि निहोनगा सुकी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निहोनगा सुकी देश भनेर भन्नुपर्छ। यो भनेको मलाई जापान मनपर्छ भन्ने बुझिन्छ। अर्को छ अलिकति पर्ख है। अलिकति पर्ख है भनेर जापानिजमा भन्नको लागि च्योत्तो मात्तेने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो मात्तेने भनेर भन्नुपर्छ। यो भनेको अलिकति पर्ख है भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, च्योत्तो मात्तेने। अर्को छ त्यो त राम्रो छ हैन र। त्यो त राम्रो छ हैन र भनेर जापानिजमा प्रश्न सोध्नु परेमा सोरेवा ई देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा ई देस्ने भनेर भन्नु पर्यो। यो भनेको त्यो त राम्रो छ हैन र भनेर प्रश्न गरेको हो। सोरेवा ई देस्ने। अर्को छ प्रयास गर्छु। प्रयास गर्छु भनेर जापानिजमा भन्नको लागि यात्ते मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? यात्ते मिमास भनेर भन्नु पर्यो। अर्को छ मलाई थाहा भएन अथवा बुझिन। मलाई थाहा भएन अथवा बुझिन भनेर भन्नको लागि वाकारिमासेन देसिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वाकारिमासेन देसिता भनेर भन्नु पर्यो। अर्को छ साँच्चै मनपर्छ। साँच्चै मनपर्छ भनेर जापानिजमा भन्नको लागि होन्तौनी सुकी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौनी सुकी देश भनेर भन्नुपर्छ है। यो भनेको साँच्चै मनपर्छ भन्ने बुझिन्छ। अर्को छ व्यस्त छु। व्यस्त छु भनेर जापानिजमा भन्नको लागि इसोगासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोगासी देश भनेर भन्नु पर्यो। अर्को छ महत्त्वपूर्ण साथी हो। महत्त्वपूर्ण साथी हो भनेर जापानिजमा भन्नको लागि दाइजिना तोमोदाची देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दाइजिना तोमोदाची देश भनेर भन्नुपर्छ है। यो भनेको महत्त्वपूर्ण साथी हो भन्ने बुझिन्छ। अर्को छ ढिला भयो अथवा माफ गर्नुहोस्। ढिला भयो अथवा माफ गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओसोकुनात्ते सुमिमासेन भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? ओसोकुनात्ते सुमिमासेन। यो भनेको ढिला भयो अथवा माफ गर्नुहोस् भन्ने बुझिन्छ। ओसोकुनात्ते सुमिमासेन। अर्को छ सोध्न मिल्छ। सोध्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु पर्दाखेरि कि तेमो ई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कि तेमो ई देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको सोध्न मिल्छ भनेर प्रश्न सोधेको हो। कि तेमो ई देशका। अर्को छ तपाई कहाँ जाँदै हुनुहुन्छ। तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु परेमा कोताएवा नान्देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोताएवा नान्देशका भनेर प्रश्न सोध्नु पर्यो। यो भनेको तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर प्रश्न गरेको हो। कोताएवा नान्देशका। अर्को छ व्यस्त हुँदैछ हैन र।
व्यस्त हुँदैछ हैन र भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि इसोगासीकु नारिमास्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोगासीकु नारिमास्ने भनेर प्रश्न सोध्नु पर्यो। यो भनेको व्यस्त हुँदैछ हैन र भनेर प्रश्न सोधेको हो। अर्को छ मलाई पनि त्यस्तै लाग्छ। मलाई पनि त्यस्तै लाग्छ भनेर जापानिजमा भन्नको लागि वातासिमो सौ ओमैमास भनेर भन्नुपर्छ है। के भन्नु पर्यो? वातासिमो सौ ओमैमास भनेर भन्नु पर्यो। यो भनेको मलाई पनि त्यस्तै लाग्छ भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, वातासिमो सौ ओमैमास। अर्को छ अर्को के हो। अर्को के हो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि चुगिवा नान्देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिवा नान्देसका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको अर्को के हो भनेर प्रश्न गरेको हो। अर्को छ बिस्तारै हिँड्नुहोस्। बिस्तारै हिँड्नुहोस् भनेर जापानिजमा भन्नको लागि युक्कुरी आरुइते कुदासाई भनेर भन्नुपर्छ। के भन्नुपर्छ? युक्कुरी आरुइते कुदासाई भनेर भन्नुपर्छ है। अर्को छ ठुलो स्वरमा भन्नुहोस्। ठुलो स्वरमा भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओ कि कोइदे इत्ते कुदासाई भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? ओ कि कोइदे इत्ते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको ठुलो स्वरमा भन्नुहोस् भन्ने बुझिन्छ। ओ कि कोइदे इत्ते कुदासाई। अर्को छ अहिले फुर्सद छ। अहिले फुर्सद छ भनेर जापानिजमा प्रश्न सोध्नु परेमा इमा हिमा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा हिमा देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको अहिले फुर्सद छ भन्ने बुझिन्छ। अर्को छ साँच्चीकै खुसी लाग्यो। साँच्चीकै खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि होन्तौनी उरेसी देश भनेर भन्नुपर्छ है। के भन्नु पर्यो? होन्तौनी उरेसी देश भनेर भन्नु पर्यो। यो भनेको साँच्चीकै खुसी लाग्यो भन्ने बुझिन्छ। होन्तौनी उरेसी देश। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, होन्तौनी उरेसी देश। अर्को छ नबिर्सनुहोस्। नबिर्सनुहोस् भनेर जापानिजमा भन्नको लागि वासुरी नाइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वासुरी नाइदे कुदासाई भनेर भन्नुपर्छ। यो भनेको नबिर्सनुहोस् भन्ने बुझिन्छ। अर्को छ आज कस्तो रह्यो। आज कस्तो रह्यो भनेर जापानिजमा प्रश्न गर्नु पर्दाखेरि क्यौवा दौ देसिताका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? क्यौवा दौ देसिताका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको आज कस्तो रह्यो भन्ने बुझिन्छ। अर्को छ तपाईलाई के मनपर्छ। तपाईलाई के मनपर्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि नानीगा सुकी देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नानीगा सुकी देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईलाई के मनपर्छ भनेर प्रश्न सोधेको हो। नानीगा सुकी देशका। अर्को छ म पनि सँगै जान सक्छु। म पनि सँगै जान सक्छु भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि वातासिमो इस्योनी इत्ते ई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासिमो इस्योनी इत्ते ई देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको म पनि सँगै जान सक्छु भनेर प्रश्न सोधेको हो। वातासिमो इस्योनी इत्ते ई देशका भनेर भन्नु पर्यो। अर्को छ कोठा सफा गर्छु। कोठा सफा गर्छु भनेर जापानिजमा भन्नको लागि हेया ओ सौजी सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? हेया ओ सौजी सिमास। यो भनेको कोठा सफा गर्छु भन्ने बुझिन्छ। अर्को छ म हरेक दिन व्यायाम गर्छु। म हरेक दिन व्यायाम गर्छु भनेर जापानिजमा भन्नको लागि माइनिची उन्दौ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माइनिची उन्दौ सिमास भनेर भन्नु पर्यो है। यो भनेको म हरेक दिन व्यायाम गर्छु भन्ने बुझिन्छ। अर्को छ आज राति के गर्नुहुन्छ। आज राति के गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि कोनबान नानी ओ सिमासका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोनबान नानी ओ सिमासका। यो भनेको आज राति के गर्नुहुन्छ भनेर प्रश्न सोधेको हो। अर्को छ मलाई साथीलाई भेट्न मन छ। मलाई साथीलाई भेट्न मन छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि तोमोदाची नि आइताई देश भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? तोमोदाची नि आइताई देश भनेर भन्नु पर्यो। यो भनेको मलाई साथीलाई भेट्न मन छ भन्ने बुझिन्छ। तोमोदाची नि आइताई देश। अर्को छ ठुलो स्वरमा पढ्नुहोस्। ठुलो स्वरमा पढ्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओ कि कोइदे योन्दे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओ कि कोइदे योन्दे कुदासाई भनेर भन्नुपर्छ। यो भनेको ठुलो स्वरमा पढ्नुहोस् भन्ने बुझिन्छ। ओ कि कोइदे योन्दे कुदासाई। अर्को छ ध्यान दिएर लेख्नुहोस्। ध्यान दिएर लेख्नुहोस् भनेर जापानिजमा भन्नको लागि किओ चुकेते काइते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किओ चुकेते काइते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको ध्यान दिएर लेख्नुहोस् भन्ने बुझिन्छ। किओ चुकेते काइते कुदासाई। अर्को छ यो धेरै महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण छ भनेर जापानिजमा भन्नको लागि कोरेवा तोतेमो ताइसेचु देश भनेर भन्नुपर्छ। के भन्नु पर्यो? कोरेवा तोतेमो ताइसेचु देश भनेर भन्नु पर्यो है। यो भनेको यो धेरै महत्त्वपूर्ण छ भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कोरेवा तोतेमो ताइसेचु देश। अर्को छ अलिक थाकेको छु। अलिक थाकेको छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो चुकारे तेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो चुकारे तेइमास भनेर भन्नु पर्यो। यो भनेको अलिक थाकेको छु भन्ने बुझिन्छ। अर्को छ उत्तर भन्नुहोस्। उत्तर भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि कोताए ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? कोताए ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको उत्तर भन्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, कोताए ओ ओसिएते कुदासाई। अर्को छ अब सँगै जाउँ। अब सँगै जाउँ भनेर जापानिजमा भन्नको लागि कोरेकारा इस्योनी किमास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेकारा इस्योनी किमास्यौ भनेर भन्नुपर्छ है। यो भनेको अब सँगै जाउँ भन्ने बुझिन्छ। कोरेकारा इस्योनी किमास्यौ भनेर भन्नुपर्छ। अर्को छ छिट्टै फर्किन्छु। छिट्टै फर्किन्छु भनेर जापानिजमा भन्नको लागि सुगु मोदत्ते किमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुगु मोदत्ते किमास भनेर भन्नुपर्छ है। यो भनेको छिट्टै फर्किन्छु भन्ने बुझिन्छ। अर्को छ कुरा ध्यान दिएर सुन्नुहोस्। कुरा ध्यान दिएर सुन्नुहोस् भनेर जापानिजमा भन्नको लागि हानासी ओ योकु किते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हानासी ओ योकु किते कुदासाई भनेर भन्नुपर्छ। यो भनेको कुरा ध्यान दिएर सुन्नुहोस् भन्ने बुझिन्छ। हानासी ओ योकु किते कुदासाई। अर्को छ म हिरागाना अभ्यास गर्दैछु। म हिरागाना अभ्यास गर्दैछु भनेर जापानिजमा भन्नको लागि हिरागाना हो बेन्क्यौ सितैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हिरागाना हो बेन्क्यौ सितैमास भनेर भन्नु पर्यो। यो भनेको म हिरागाना अभ्यास गर्दैछु भन्ने बुझिन्छ। अर्को छ चिन्ता लिनु पर्दैन। चिन्ता लिनु पर्दैन भनेर जापानिजमा भन्नको लागि सिनपाई सिनाकुते इ देश्यो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनपाई सिनाकुते इ देश्यो भनेर भन्नु पर्यो है। यो भनेको चिन्ता लिनु पर्दैन भन्ने बुझिन्छ। सिनपाई सिनाकुते इ देश्यो। अर्को छ छिटो घर फर्कन्छु। छिटो घर फर्कन्छु भनेर जापानिजमा भन्नको लागि इसोइदे खाएरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे खाएरिमास भनेर भन्नु पर्यो। यो भनेको छिटो घर फर्कन्छु भन्ने बुझिन्छ। अर्को छ सारा दिन व्यस्त भए। सारा दिन व्यस्त भए भनेर जापानिजमा भन्नको लागि इचिनिचिज्यू इसोगासिकात्ता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इचिनिचिज्यू इसोगासिकात्ता भनेर भन्नुपर्छ है। यो भनेको सारा दिन व्यस्त भए भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इचिनिचिज्यू इसोगासिकात्ता। अर्को छ स्वास्थ्य कस्तो छ। स्वास्थ्य कस्तो छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि चौसीवा दौ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चौसीवा दौ देशका भनेर प्रश्न सोध्नु पर्यो है। यो भनेको स्वास्थ्य कस्तो छ भनेर प्रश्न सोधेको हो। चौसीवा दौ देशका। अर्को छ सुरुबाट फेरि गर्छु। सुरुबाट फेरि गर्छु भनेर जापानिजमा भन्नको लागि साइस्योकारा यारिना ओसिमास भनेर भन्नुपर्छ है। के भन्नु पर्यो? साइस्योकारा यारिना ओसिमास भनेर भन्नु पर्यो। यो भनेको सुरुबाट फेरि गर्छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, साइस्योकारा यारिना ओसिमास भनेर भन्नुपर्छ है। अर्को छ नबिर्सी आउनुहोस्। नबिर्सी आउनुहोस् भनेर जापानिजमा भन्नको लागि वासुरेजुनी किते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वासुरेजुनी किते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको नबिर्सी आउनुहोस् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, वासुरेजुनी किते कुदासाई। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।